कथा त्यो गाउँको हो जहाँ पानीको समस्या थियो र त्यो पानीको समस्या समाधान गर्न गाउँलेहरूले एक दिन भेला गरे र त्यो गाउँ भेलाले के निर्णय गरे भने दुईजना मान्छेहरू नियुक्ति गर्ने र ती दुईजना मान्छेहरूलाई पानीको समस्या समाधान गर्न प्रयोग गर्ने उनीहरूले निर्णय गरे। उनीहरूले ती दुईजना मान्छेहरूलाई नियुक्ति पनि गरे र उनीहरूलाई भने कि तिमीहरू दुईजनाले मुहानदेखि पानी बोकेर ल्याऊ र जुन गाउँको माथि एउटा ट्याङ्की छ त्यो ट्याङ्कीमा ल्याएर खन्याऊ। जति पटक तिमीहरूले ट्याङ्कीमा पानी खन्याउँछौ त्यति पटक तिमीहरूले पैसा कमाउँछौ। त्यो कुरा उनीहरूले ती दुईजनालाई भने। त्यसपछि ती दुईजना काममा लागे। काममा निरन्तर उनीहरू लागिरहेका थिए। उनीहरू मध्ये एउटालाई एक दिन विचार आयो कि यो पानी हामी कति बोक्ने त, हरेक दिन दुःख किन गर्ने त, हामीले त दिमाग लगाउने हो भने त यो पानी नबोकिकन अथवा यो पानी बोक्ने समयलाई प्रयोग नगरिकन पनि पैसा कमाउन सकिन्छ। यदि हामीले यो ट्याङ्कीसम्म एउटा पाइप बिछ्याउने हो भने र मुहानदेखि पानी ट्याङ्कीमा खसाउने व्यवस्था गर्ने हो भने त हामीले पानी बोक्नै पर्दैन, पाइपबाटै पानी आउँछ र त्यो पानी गाउँलेहरूले खरिद गर्छन्, त्यसबाट पैसा हुन्छ भन्ने कुरा एउटाले विचार गर्यो र त्यो कुरा दोस्रोलाई प्रस्ताव राख्यो। हामी पानी मात्र नबोकौँ, हामी चाहिँ यहाँ पाइप बिछ्याउने बारे सोचौँ। हामीले यदि पाइप बिछ्यायौँ भने हामी छिट्टै यो दुःखबाट मुक्त हुन्छौँ र हामीले हरेक दिन समय प्रयोग गरेर हामीले यो पानी बोकेर ढाड खुइलिने गरी काम गरेर ढाडमा ठेला उठ्ने गरी पानी बोकेर हामीले समय बिताउनु पर्दैन। पानी आफै मुहानबाट ट्याङ्कीसम्म आउँछ, गाउँलेहरूले त्यसलाई खरिद गरेर लान्छन् अनि हामीले त्यो समयमा फुर्सदमा हामी घरमा बसेर अथवा हामी घुम्न गएको बेलामा पनि हामीले त्यहाँबाट पैसा कमाउन सक्छौँ। यो कुरा दोस्रोलाई उसले प्रस्ताव राख्यो, तर दोस्रोले त्यो कुरा पत्याएन र त्यो कुरा उसले सिधै नकार्यो र उसले भन्यो यो कुरा सम्भव छैन, हामीले पाइप बिछाउन सक्दैनौँ। पाइप बिछाउने समय हामीले दिइरहँदा हामीले हरेक दिन पैसा कमाउँदैनौँ। भन्नुको मतलब हरेक दिन पानी बोक्न जुन समय प्रयोग गरिन्छ त्यो पानी बोक्ने समयलाई यदि पाइप बिछाउन प्रयोग गर्ने हो भने त त्यो दिनको कमाइ त घट्यो नि त। त्यसैले हामीले यो काम गर्न सम्भव छैन भन्ने कुरा उसले भन्यो। त्यसपछि जसले त्यो प्रस्ताव राखेको थियो त्यो प्रस्ताव राख्नेले त्यो दोस्रो मान्छेको सहायता बिना नै पाइप बिछाउने निर्णय गर्यो र त्यो पाइप बिछाउन उसलाई एक वर्ष समय लाग्यो। एक वर्षसम्म जसले हरेक दिन पानी बोकेर पैसा कमाउनु पर्छ भनेर सोच्थ्यो, पाइप बिछ्याउनु हुँदैन, पाइप बिछ्याउन सम्भव छैन भनेर सोच्थ्यो, उसले एक वर्षसम्म धेरै पैसा कमायो। तर जसले पाइप बिछाइरहेको थियो उसले त्यो वर्षभरि खासै पैसा कमाएन। तर एक वर्षपछि जब मूलबाट पाइपमा पानी आउन थाल्यो, ट्याङ्कीमा खस्न थाल्यो, त्यसपछि त्यो कमाइ जो हरेक दिन मेहनत गरेर हरेक दिन ट्याङ्कीसम्म जुन भाँडोमा पानी बोकेर ल्याएर खनाएर पैसा कमाउँछु भनेर सोच्थ्यो, उसले भन्दा अथाह पैसा कमाउन थाल्यो। ऊ घुमिरहेको बेलामा, ऊ सुतिरहेको बेलामा पनि पानी ट्याङ्कीसम्म पाइपबाट आइरहन्थ्यो र गाउँलेहरूले पानी त्यहाँबाट खरिद गरिरहन्थे र ऊ हरेक दिन धनी भइरहन्थ्यो। जब मैले यो कहानी सुने, यो कहानी सुनिसकेपछि नै मैले यो युट्युब च्यानल सञ्चालन गर्ने योजना बनाएको थिएँ। मैले सेयर बजारमा लगानी गर्ने बारे पनि यही कहानी सुनिसकेपछि सोचेको थिएँ। मैले किताबहरू लेख्ने बारे पनि सोचिरहेको छु। यदि मैले त्यो किताब लेख्ने काम पनि गरेँ भने र किताब यदि मैले प्रकाशन गरेँ भने त्यो किताबबाट पनि म सुती सुती पैसा कमाउन सक्छु। युट्युब च्यानलबाट पनि म घुम्न गएको बेलामा पनि म युट्युब च्यानलबाट पैसा कमाउन सक्छु। सेयर बजारबाट पनि म कमाउन सक्छु। हो, तपाईँले पनि सुती सुती घुमिरहेको बेलामा अथवा सक्रिय रूपमा काम नगरिकन पनि पैसा कमाउन सक्नुहुन्छ। यो विषयमा तपाईँले आजै सोच्नुहोस्। तपाईँले एक्टिभ सोर्सबाट होइन, तपाईँले प्यासिभ सोर्सबाट पनि पैसा कमाउन सक्नुहुन्छ। जब प्यासिभ सोर्सबाट पैसा कमाउन थाल्नुहुन्छ नि, तपाईँले 8 घन्टा, 9 घन्टा, 10 घन्टा, 12 घन्टा, 15 घन्टा ओभरटाइम गरेर अथवा हरेक दिन समय प्रयोग गरेर पैसा कमाउनु आवश्यक पर्दैन। जब प्यासिभ इन्कम सोर्स तपाईँमा आउन थाल्छ नि, त्यसपछि तपाईँ रियल्ली वास्तवमै धनी मान्छेमा गनिन थाल्नुहुनेछ र ती 5% धनी मान्छेको लिस्टमा तपाईँ पनि पर्नुहुनेछ। भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै अन्य भिडियोहरूमा तपाईँ र मेरो भेट हुने नै छ। तबसम्म तपाईँहरूको सबैको प्रगति उन्नतिको कामना गर्छु। हस्त, बाई बाई।